नमस्कार दर्शकवृन्द, आज मिति 2082 साल माघ 13 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। ताजा समाचारमा आजका देश तथा विदेशमा भएका मुख्य मुख्य प्रसंगहरू प्रस्तुत गर्नेछौँ र हामीलाई तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै तपाईका अमूल्य सुझाव र प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। सुरुमा आजका हेडलाइन्सहरू। निर्वाचन आयोगले हर्क साम्पाङ, शक्ति बस्नेत र हिक्मत कार्कीलाई स्पष्टीकरण सोध्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई हेर्न बर्दियाको गुलरियामा सर्वसाधारणको घुइँचो। निर्वाचनका लागि दल र उम्मेद्वारलाई छुट्टै बैंक खाता खोल्न राष्ट्र ब्याङ्कको निर्देशन। नेपाली बजारमा पछिल्लो एक सातामा खानेतेलको मूल्य प्रति लिटर 40 देखि 50 रुपैयाँसम्म वृद्धि भयो। विघटित प्रतिनिधि सभाका 170 निवर्तमान सांसद चुनावी प्रतिस्पर्धामा छैनन्। गायक तथा अभिनेता प्रकाश सपुत रास्वपामा प्रवेश, नयाँ राजनीतिक शक्ति स्थापित गर्न खुलेर सरिक हुने उद्घोष। सामाजिक सञ्जालको दुरुपयोग रोक्न निर्वाचन आयोगको कडाई। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न। निर्वाचनमा कुनै पनि सुरक्षा कमजोरी असह्य हुने सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको भनाई। आचार संहिता उल्लङ्घन गरेको उजुरीका आधारमा आयोगबाट 8वटा स्पष्टीकरण माग। वर्षा र हिमपात गराउने प्रणाली भोलि नेपालभित्रदै। देशका 9वटा जिल्ला डढेलोको उच्च जोखिममा। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे जानकी मन्दिरको दर्शन। पाथिबारामा केबल कार निर्माण रोक्न माग गर्दै धनकुटामा विरोध। सुनको मूल्य इतिहासमै पहिलो पटक $5000 नाघ्यो। दक्षिण कोरियाली वैज्ञानिकहरूले एक सेकेन्डमै रगत रोक्ने स्प्रे विकास गरे। भारतले मनायो 77औं गणतन्त्र दिवस। आँधीका कारण अमेरिकामा झण्डै 10 लाख घरधुरी प्रभावित। साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपालले भुटानलाई हरायो। स्कटल्यान्डसँग हारेसँगै नेपाल समूह चरणबाटै बाहिरियो। राष्ट्रिय लिग फुटबलमा मनाङ र पुलिसको पहिलो जित र एरिका गुरुङद्वारा इतिहास रच्दै कराते वान प्रिमियर लिगमा रजत पदक। अब पूरा समाचार। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनमा कडाई गरेको छ। यही माघ 4 गतेदेखि आचार संहिता लागू गरेको आयोगले आफ्नो तर्फबाट अनुगमन सहित उजुरीका आधारमा पनि आचार संहिता उल्लङ्घनका घटनालाई पछ्याइरहेको जनाएको छ। आयोगले नेपाली कम्युनिस्ट पार्टी नेकपाको जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई पैसा बाँडेको भिडियोबारे स्पष्टीकरण सोधेको छ। त्यसै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको छ। त्यस्तै नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मनोनयन दर्ता गर्दा सरकारी गाडी चढेर गएको विषयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई पनि स्पष्टीकरण सोधिएको छ। द्वेषपूर्ण अभिव्यक्ति दिएको आरोपमा आयोगले काठमाडौँ 4बाट उम्मेद्वार रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सुरेन्द्र भण्डारीलाई पनि स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिलाई जरिवानादेखि उम्मेद्वारी नै खारेजीसम्मको व्यवस्था आयोगले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बर्दियाको गुलरिया पुग्दा सर्वसाधारणको थामी नसक्नु घुइँचो देखिएको छ। सोमबार अपराह्न शाह नेपालगञ्ज हुँदै गुलरियाको राधाकृष्ण चोकमा पुग्दा सर्वसाधारणको घुइँचो बढेको थियो। शाहलाई हेर्न समर्थक तथा सर्वसाधारणको चोकमा उत्साहजनक उपस्थिति थियो। भीडलाई नियन्त्रण गर्न प्रहरीलाई हम्मे हम्मे नै परेको थियो। शाहले गाडीबाट हात हल्लाएर घण्टी बजाउँदै सर्वसाधारणको अभिवादन स्वीकार गरेका थिए। शाह नेपालगञ्ज, बर्दियाको बाँसगढी, मैनापोखर, गुलरिया, मधुवन र राजापुर हुँदै कैलालीतर्फ गएको जनाइएको छ। आसन्न निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारहरूले चुनावी खर्चका लागि बैंक तथा वित्तीय संस्थामा छुट्टा छुट्टै खाता खोल्नुपर्ने भएको छ। निर्वाचन आयोगको आग्रहमा राष्ट्र ब्याङ्कले परिपत्र जारी गरेर यस्तो निर्देशन दिएको हो। निर्देशनमा राजनीतिक दल, तिनका उम्मेद्वार समानुपातिक समेत र स्वतन्त्र उम्मेद्वारहरूले पनि निर्वाचन अवधिसम्मका लागि छुट्टै बैंक खाता खोल्न र सोही खाताबाट निर्वाचनका लागि खर्च गर्न निर्देशन जारी गरेको हो। निर्वाचन आयोग नेपालको अनुरोध बमोजिम आम निर्वाचन सम्पन्न भई निर्वाचन आयोगद्वारा निर्णय गरी बैंक खाता बन्द गर्न नलगाउँदासम्म सञ्चालन हुने गरी खाता खोल्नुपर्नेछ। निर्वाचन आयोग मातहतका प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूको सिफारिसमा आम निर्वाचन अभियान समूह वा यस्तै मिल्दो अन्य कुनैका नेपाली मुद्रा रुपैयाँ पैसाको आमदानी खर्च कारोबार गर्न सक्ने गरी प्रत्येक राजनैतिक दल तथा ती दलबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार समानुपातिक समेत एवं स्वतन्त्र उम्मेद्वारलाई छुट्टै एउटा एक मात्र बैंक खाता खोली सञ्चालन गर्ने व्यवस्था मिलाउन हुन यो सूचना जारी गरिएको छ। निर्देशनमा भनिएको छ, राजनीतिक दल र उम्मेद्वारले क, ख र ग वर्गका वित्तीय संस्थामा खाता खोल्नुपर्ने निर्देशनमा उल्लेख छ। नेपाली बजारमा पछिल्लो एक सातादेखि खानेतेलको मूल्यमा अप्रत्याशित वृद्धि भएको छ। तेलको भाव प्रति लिटर 40 देखि 50 रुपैयाँसम्मले बढेर उपभोक्ताको भान्सा निकै महँगो बनेको छ। बजारमा अहिले भटमास र सूर्यमुखी सनफ्लावर तेलको खुद्रा मूल्य प्रति लिटर 290 देखि 300 रुपैयाँसम्म पुगेको छ। त्यसैगरी तोरीको तेल प्रति लिटर 380 देखि 400 रुपैयाँसम्म बिक्री भइरहेको छ। व्यवसायीहरूका अनुसार पछिल्लो एक सातामा मात्रै तेलमा लिटरको 40 देखि 50 रुपैयाँसम्म वृद्धि भएको देखिएको हो। काठमाडौँका बबर महलको एक किराना पसलमा भेटिएका जित बहादुर गुरुङले एक साता अघि प्रति लिटर 245 रुपैयाँमा किनेको सनफ्लावर तेललाई आइतबार बिहान 295 रुपैयाँ तिरेको बताउनु भएको थियो। 21 फागुनको निर्वाचनपछि गठन हुने प्रतिनिधि सभामा अहिलेका करिब 2/3 सांसदलाई देख्न पाइने छैन। गत भदौमा विघटन भएको प्रतिनिधि सभामा रहेका मध्ये करिब 170 सांसद प्रतिस्पर्धामा छैनन्। कतिपय ठाउँमा भने निवर्तमान सांसदहरूबीच नै प्रतिस्पर्धा चलिरहेको छ। चुनावी मैदानमा रहेका निवर्तमान सांसदहरूले अधिकतम ठाउँमा जित्न सक्ने सम्भावनालाई यथावत राख्ने हो भने पनि अब गठन हुने प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिकतर्फ करिब 2/3 भन्दा बढी नयाँ अनुहार आउने निश्चित जस्तै छ। प्रत्यक्ष प्रणालीतर्फ 165 निवर्तमान सांसदमध्ये 70 जना यो पटक उम्मेद्वार छैनन्। गायक तथा अभिनेता प्रकाश सपुतले औपचारिक रूपमा आफू राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिमा अघि बढेको घोषणा गर्नुभएको छ। सामाजिक सञ्जालमा उहाँले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ उपाध्यक्ष बालेन शाहको फोटो सेयर गर्दै यसबारे जानकारी दिनुभएको हो। उहाँले लेख्नु भएको छ, सम्पूर्ण नेपालीहरूको आफ्नो व्यक्तिगत राजनीतिक आस्था र विचारको कदर गर्दै कसैलाई अपमान र अनादर नगर्ने प्रतिबद्धता सहित नयाँ समय र नयाँ आन्दोलनको सम्बोधन गर्न, नयाँ राजनीतिक शक्ति स्थापित गराउन खुलेर सरिक हुने सहयोग गर्ने निदो गरेको छु भन्नुभएको छ। रासोपा प्रवेशलाई आफूले जीवनको कठोर निर्णयको रूपमा उल्लेख गर्नुभएको छ। रासोपाले प्रकाशलाई 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीतर्फ दलित कोटाबाट उम्मेद्वार बनाएको छ। भर्खरै मेला महोत्सवमा सांगीतिक टुर टुंग्याएर प्रकाश चुनाव प्रचार प्रसारमा जुट्ने हुनुभएको छ। निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने आचार संहिता उल्लङ्घनको नियमन चुनौतीपूर्ण बन्दै गएको छ। प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा सामाजिक सञ्जालको दुरुपयोग थप पेचिलो बन्दै गएको छ। सामाजिक सञ्जालमा विदेशी भारतीय नम्बर प्लेटका गाडीहरूको प्रयोग, उम्मेद्वारको मान मर्दन हुने गरी नाराबाजी, भ्रामक भिडियो तथा तस्बिर प्रसारण जस्ता गतिविधि बढ्दै गएका छन्। यस्तै उम्मेदवारी दर्ताका क्रममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने र तडक भडक गर्न नहुने निर्वाचन आचार संहिता धेरै दल र उम्मेद्वारहरूले उल्लङ्घन गरेको पाइएको छ। प्रचार प्रसारका क्रममा बालबालिकाको प्रयोग, दलका झण्डा ब्यानरसँगै तस्बिर तथा भिडियो पनि सार्वजनिक हुनु, कतिपय दल उम्मेद्वारले प्रचारमा राष्ट्रिय झण्डाको प्रयोग गरेपछि त्यसको दुरुपयोग भएको भन्दै आलोचना पनि भइरहेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिक तर्फको मतपत्र छपाई कार्य सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक तर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले जानकारी दिनुभयो। केन्द्रले प्रत्यक्षतर्फको मतपत्र छपाईको काम पनि सुरु गरेको छ। केन्द्रले यसअघि 10,98,200 नमुना पत्र छपाई गरेर निर्वाचन आयोगलाई पठाइसकेको जनाएको छ।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा कुनै पनि कमी कमजोरी नगरी खटिन सशस्त्र प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा माघ 11 गतेदेखि सशस्त्र प्रहरी बल नेपालका विभिन्न कार्यालयहरूमा प्रमुखको जिम्मेवारीमा खटिन लागेका अधिकृतहरूलाई निर्देशन दिँदै अर्यालले तोकिएको जिम्मेवारी प्रभावकारी ढंगबाट सम्पादन गर्न भन्नुभएको हो। अर्यालले उच्च व्यावसायिक प्रदर्शन गर्न र चुनाव लक्षित सुरक्षा कार्यवाहीलाई तीव्र रूपमा कार्यान्वयन गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नेतर्फ ध्यान दिन पनि निर्देशन दिनुभएको छ। कमजोर कमाण्ड र गल्ती गर्ने कमान्डरमाथि तत्काल कार्यवाही गर्ने बताउँदै उहाँले उच्च मनोबलका साथ काम गर्न निर्देशन दिनुभएको छ। सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेललाई नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ। मन्त्री परिषद बैठकले अर्को व्यवस्था नभएसम्मका लागि पौडेललाई प्राधिकरणको सञ्चालक समिति अध्यक्ष तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। बैठकले 4वटा जलविद्युत आयोजनालाई वन क्षेत्रको प्रयोग गर्न स्वीकृति प्रदान गरेको पनि अर्यालले बताउनुभयो। उहाँका अनुसार बैठकले सुती खोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो संखुवासभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिएको हो। आज रातिदेखि नेपालमा वर्षा गराउने प्रणाली सक्रिय हुने मौसमविदले बताएका छन्। आज बेलुकासम्म गण्डक क्षेत्र र भोलि बिहानसम्म काठमाडौँ उपत्यका आसपास आइपुग्ने प्रणालीले काठमाडौँमा पनि वर्षा गराउने सम्भावना रहेको मौसम तथा पर्यावरणविद उज्जवल उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार सबैजसो हिमाली क्षेत्रमा हिमपात हुने सम्भावना छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीमा भने 2000 मिटरभन्दा अग्लो भूभागमै हिमपात हुनेछ। दार्चुला, डडेलधुरा, बझाङ, हुम्ला, मुगु, डोल्पा, जुम्ला, मुस्ताङ र मनाङमा अत्याधिक हिमपात हुन सक्छ। तराईमा भोलिदेखि पूर्व र पहाडमा सिन्धुलीदेखि इलामसम्मको चुरे र महाभारत क्षेत्रमा भने वर्षाको सम्भावना निकै कम छ। बाँकी भूभागमा सामान्यदेखि मध्यम वर्षा हुनेछ। बिहिबारसम्म मौसम बदली भएर त्यसपछि मात्रै घाम लाग्ने मौसमविदको अनुमान छ। मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको 3 दिनको मौसम विवरणमा पनि आज र भोलि पश्चिमी वायुको प्रभावका कारण देशका धेरै जसो ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको उल्लेख गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2082 तयार पारेको छ। कार्य योजना अनुसार बाँके, बर्दिया, चितवन, दाङ, कैलाली, कञ्चनपुर, पर्सा, सल्यान र सुर्खेत गरी 9वटा जिल्ला उच्च जोखिममा रहेका छन्। त्यसै अर्घाखाँची, बारा, डडेलधुरा, डोटी, गोरख लगायत विभिन्न 13वटा जिल्ला मध्यम जोखिममा छन्। कार्ययोजनामा वन डढेलोका सम्भावित प्रभावहरू, वन डढेलोबाट प्रभावित हुने जिल्लाहरू, कार्ययोजनाको उद्देश्य, रणनीतिहरू लगायत समेटिएको छ। त्यसै प्राथमिकताका क्षेत्रहरू, वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य योजना, वन डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने सामग्री, उपकरणहरू र बजेट व्यवस्थापनको विषय पनि समेटिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनकपुर स्थित जानकी मन्दिरको दर्शन गर्नुभएको छ। जानकी मन्दिर पुगेर शाहले सोमबार साँझ पूजाआजाका साथै दर्शन गर्नुभएको छ। जानकी मन्दिरमा पूर्व राजा शाहलाई जानकी मन्दिरका महन्त राम तपेश्वर दासले स्वागत गर्नुभएको थियो। शाहका समर्थकहरू मन्दिरमा पुगेका थिए। शाहले जनकपुरमा समर्थकहरूसँग पनि भेटघाट गर्नुभएको छ। ताप्लेजुङको पाथिभरा जाने बाटोमा निर्माण गर्न लागि केबल कार परियोजना तत्काल रोक्न माग गर्दै धनकुटामा विरोध कार्यक्रम आयोजना गरिएको छ। कोशी प्रदेश नाम खारेज जिल्ला संघर्ष समिति, मुकुमलुङ संरक्षण संघर्ष समितिको संयुक्त आयोजनामा विरोध कार्यक्रम गरिएको हो। धनकुटाको मदन चोकमा आयोजित कोणसभामा मुकुमलुङ पाथिभरा क्षेत्रलाई आदिवासी समुदायको ऐतिहासिक, सांस्कृतिक र धार्मिक आस्थाको केन्द्रका रूपमा उल्लेख गर्दै त्यस क्षेत्रमा केबल कार निर्माणले पहिचान, परम्परा र वातावरणमा गम्भीर असर पार्ने दावी गरेका छन्।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य इतिहासमै पहिलो पटक 5000 अमेरिकी डलर नाघेको छ। विश्वभर आर्थिक र राजनीतिक अनिश्चितताको कारणले गर्दा लगानीकर्ताहरूले आफ्नै पैसा राख्न सुरक्षित ठाउँहरू खोजिरहेका बेला सुनको मूल्य प्रति औंस 5100 डलरको कीर्तिमानी उच्चतम बिन्दुमा पुगेको बीबीसीले जनाएको छ। सुनको भाव सन् 2025मा एक वर्षमै 64% बढेको थियो। यो सन् 1979 पछिको सबैभन्दा ठूलो वार्षिक वृद्धि हो। ग्रीनल्याण्डलाई लिएर अमेरिका र उत्तर एटलान्टिक सन्धि संगठन नेटो बीच बढ्दो तनावले पनि सुनको मूल्य बढाउन भूमिका खेलिरहेको खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार नीतिले पनि बजारको चिन्ता बढाएको छ। गएको शनिबार ट्रम्पले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडामाथि 100% कर लगाउने धम्की दिनुभएको थियो। सुन र अन्य बहुमूल्य धातुहरूलाई सुरक्षित लगानी मानिन्छ, जसमा लगानीकर्ताहरूले अनिश्चितताको समयमा लगानी गर्छन्। अब विदेशको खबर। दक्षिण कोरियाका वैज्ञानिकहरूले एक सेकेन्डमै रगत रोक्न सक्ने स्प्रे पाउडर विकास गरेका छन्। KAIST विश्वविद्यालयको अनुसन्धान टोलीले विकास गरेको यो प्रविधिले गम्भीर रक्तस्राव तुरुन्तै नियन्त्रण गर्न सक्ने अमेरिकी वैज्ञानिक पत्रिका मेडिकल एक्सप्रेसले जनाएको छ। वैज्ञानिकहरूले AgCl powder नामक यो स्प्रे एल्जिनेट, जेलानगम र काइटोसान जस्ता प्राकृतिक सामग्रीको संयोजनबाट बनाएका हुन्। यस प्रविधिमा स्प्रे गरिएको पाउडरले रगतमा रहेको क्याल्सियमसँग प्रतिक्रिया गरेर तुरुन्तै जेल बनाउँछ र रक्तस्रावलाई बन्द गर्छ। यो पाउडरले आफ्नो तौलभन्दा 7 गुणा बढी रगत सोस्न सक्ने क्षमता राख्दछ। गएको डिसेम्बर 29मा पहिलो पटक सार्वजनिक भएको यो प्रविधिले परम्परागत रक्तस्राव रोक्ने विधिभन्दा धेरै छिटो र प्रभावकारी परिणाम दिने दावी गरिएको छ। भारतले 77औं गणतन्त्र दिवस मनाएको छ। उपनिवेश तोडेर आफ्नै संविधान लागू गरेको र औपचारिक रूपमा गणतन्त्र बनेको दिन हरेक वर्ष भारतले जनवरी 26लाई गणतन्त्र दिवसका रूपमा मनाउने गर्दछ। गणतन्त्र दिवस समारोहमा भारतले आफ्नो विकास यात्रा, सांस्कृतिक विविधता र सैन्य शक्ति प्रदर्शन गरेको थियो। त्यस्तै राजधानी दिल्लीको आकाशमा सैन्य ट्याङ्क र लडाकु विमानहरू देखिएका थिए। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयन गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। ठूलो शीतकालीन आँधीले अमेरिकाको दक्षिण मिड एटलान्टिक र उत्तर पूर्वी क्षेत्र नराम्ररी प्रभावित बनाएको छ। बरफ र हिउँका कारण 10 लाख भन्दा बढी मानिस विद्युतविहीन छन्। विशेष गरी टेनेसी, मिसिसिपी र क्यारोलाइना क्षेत्रमा 17,000 भन्दा बढी उडान रद्द भएका छन् र धेरै सहरमा विद्यालय बन्द छन् भने अनलाइनबाट कक्षा सञ्चालन भइरहेका सीएनएनले जनाएको छ। उत्तर पूर्वीमा ठूलो हिमपात भएको छ। न्युयोर्कमा झण्डै 7 देखि 10 इन्च हिउँ परेको छ। अत्याधिक चिसोका कारण कम्तीमा पनि 7 जनाको ज्यान गएको छ भने चिसो अझै केही दिन रहने चेतावनी त्यहाँको मौसम विभागले दिएको छ। अब खेलकुदका प्रसंग। साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फ नेपालले लीग चरणको आफ्नो अन्तिम खेलमा भुटानलाई हराएको छ। थाइल्याण्डको ब्याङ्ककमा रहेको हुवा मक इन्डोर स्टेडियममा भएको खेलमा नेपालले भुटानलाई 4-1 गोलले हराएको हो। आईसीसी महिला टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा नेपाल समूह चरणबाटै बाहिरिएको छ। सोमबार भएको खेलमा नेपाल स्कटल्याण्डसँग 72 रनले पराजित भएको हो। स्कटल्याण्डले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपाल 13 ओभर 5 बलमा 68 रनमा अल आउट भयो। नेपालकी बिन्दु रावल र रोमा थापाले अभिजित 14 रन बनाए। स्कटल्याण्डकी अब्तहा मकसुदले 3 विकेट लिइन्। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा टस हारेर ब्याटिङ गरेको स्कटल्याण्डले 140 रन बनाउँदै अल आउट भएको हो। स्कटल्याण्डकी प्रियनाज चटर्जीले अभिजित 45 रन बनाइन्। नेपालकी मनिषा उपाध्यायले 4 रन र रुबिना छेत्रीले 3 विकेट लिइन्। यो सँगै नेपालको सुपर सिक्ससँग पुग्ने सम्भावना सकिएको छ। राष्ट्रिय लिग फुटबलमा सोमबार भएका खेलमा मनाङ मर्साङदी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा मनाङ मर्साङदीले काक्रे बिहार क्लबलाई 5-1 गोलले हरायो। मनाङ मर्साङदीका गिडियन नाहले 2 तथा सुरेश कुमाल, अनिल कुमार पञ्चे मगर र नवराज गुरुङले 1-1 गोल गरे। काक्रे बिहारका सन्दीप देउवाले 1 गोल गरेका हुन्।
प्रतियोगितामा मनाङ मर्स्याङदीको 4 खेलमा यो पहिलो जित हो। त्यस्तै काँक्रे बिहारको लगातार चौथो हार रहेको छ। त्यस्तै एन्फा कम्प्लेक्समै भएको दोस्रो खेलमा पुलिसले श्री भगवती युवा क्लबलाई 1-0 गोलले हराएको छ। र नेपालकी कराते खेलाडी एरिका गुरुङले इतिहास रच्दै कराते वान प्रिमियर लिगमा रजत पदक जितेकी छन्। टर्कीको इस्तानबुलमा भएको WKF karate one premier league 2026 अन्तर्गत महिला 68 किलोमाथि भएको फाइनल खेलमा एरिका काजाखस्तानकी सोफिया वेरुत्सेभासँग 4-2ले पराजित भएपछि रजतमै चित्त बुझाएकी हुन्। यसअघि फाइनलसम्म पुग्दा एरिकाले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। हवस् त दर्शकवृन्द, आजको ताजा समाचार यति नै। देश तथा विदेशमा हुने मुख्य मुख्य समाचारहरूको जानकारी प्राप्त गर्नका लागि र सत्य तथ्यको जानकारीका लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र तपाईंले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो कुरा कमेन्टमा अवश्य बताउनुहोला। थप जानकारी सहित भोलि पुनः उपस्थित हुनेछु। आजका लागि सुषमा राजवंशी बिदा चाहन्छु। नमस्कार।